म बजेट माग्न काहीँ गएको पनि छैन, त्यसैले यो पारिदिनु भएन भन्ने मेरो गुनासो पनि छैन कुनै मान्य मन्त्रीज्यूहरूलाई। र अलिअलि केही सुझावहरू, आफ्ना केही अनुभवहरू जसले गर्दा राजस्व वृद्धिमा मद्दत पुग्न सक्छ, यी कुराहरूमा म आफूलाई केन्द्रित राख्न चाहन्छु। यो सुरक्षा मुद्रणालयको बारेमा मैले केही कुरा राख्न चाहेँ। मै सञ्चार मन्त्री हुँदा हेटौँडामा 250 रोपनी जग्गा हामीले व्यवस्था गरेका थियौँ। अर्थ र यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयसँग मुस्किलले सहमति लिएर पछि यो फाइल त्यत्तिकै हरायो र काभ्रेतिर पुगेको छ। त्यो पनि प्रभावकारी ढङ्गबाट अगाडि बढ्न सकेको छैन। यसलाई अलि बढी प्रभावकारी ढङ्गबाट अगाडि बढाउनका लागि माननीय मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसबाट दुईटा काम गर्न सकिने, एउटा त राहदानी, हुलाक टिकट, अन्तशुल्क स्टिकर लगायत सुरक्षा सम्बन्धी कागजात देशभित्र मुद्रण गर्न सकिने व्यवस्था हुन्छ। र अर्को कुरा, यसलाई अलि विकसित गर्न सक्यो भने मुद्रा छाप्ने काम पनि यहीँ हुन सक्छ। मैले पनि बाहिरतिर गएर यो मुद्रा छाप्ने विषयमा पनि केही हेरेँ। अस्ट्रेलिया पनि पुग्यौँ, त्यो बेलामा चाहिँ यो हेर्नै मात्रै भनेर गएको चाहिँ होइन। तत्कालीन सम्मान्य सभामुख तारानाथ राणाभारज्यूसँग सांसदको हैसियतले प्रतिनिधिमण्डलमा गएको थिएँ। त्यहाँ नेपालीहरूको 10 रुपियाँको नोट नेपालको छाप्ने रहेछ। अनि च्यात्न सक्दैनौ तिमीहरू, च्याता च्याता भनेर धेरैपल्ट त्यहाँको प्रिन्टिङ प्रेसको डाइरेक्टर साहबले भन्नुभयो। सम्मान्य सभामुखज्यूले मलाई लौ न तपाईँले अलि बल गर्नुहोस् भन्नुभयो। मैले एकछिन मिहिनेत गरेँ, त्यो नोट च्यातियो र उहाँले खल्तीमा भित्र राखेर टाँक लगाएर अनि काहीँ नभनिदियो भएर उहाँले भन्नुभयो हाम्रो बिजनेस बिग्रिन्छ भन्नुभयो। अब त्यहाँको गुणस्तरीयता पनि देखियो, त्यो 10को नोट अहिले चाहिँ हेर्न सक्ने नै हुँदैन, त्यो खुइलिसकेको छ। हामीले नै गर्न सक्छौँ त्यो पनि। र यसका लागि एक नम्बरको कुरामा 2 वर्षभित्र सम्भव छ र दोस्रो नम्बरको नोट छाप्ने कुरामा हामीले चाहिँ 4 वर्ष लगायो भने यो गर्न सक्छौँ। तर नेपालमा यो काम गर्न दिनका लागि धेरै गाह्रो छ। नोट छाप्न विदेश पठाएर वा यो अरू प्रिन्ट गर्न बाहिर पठाएर अरबौँको घोटाला गर्ने बानीमा जो जो संलग्न हुनुहुन्छ व्यक्ति वा निकाय, त्यहाँबाट यो स्वीकृति लिन गाह्रो छ। त्यस कारणले गर्दा पनि यो प्रक्रिया अब अलिकता लम्बिरहेको होला। माननीय मन्त्रीज्यूलाई यसलाई जोडतोडका साथ अगाडि बढिदिनका लागि म अनुरोध गर्न चाहन्छु। अब अर्को एउटा अहिले यहाँ धेरै कुरा उठ्यो, टेलिफोन लगायत आइटीको सेक्टरमा का महत्त्वपूर्ण चाहिँ सञ्जालहरू चाहिँ कमजोर भएका छन् भन्ने कुरा यहाँ उठिरहेको छ दैनिक रूपमा। मैले बुझेसम्म यो 4G लागि मै मन्त्री हुने बेलामा G2Gमा जानु पर्यो भनेर सम्बन्धित कम्पनीवालाहरू रातो दिनपछि लाग्थे, ठुल्ठुला शक्ति केन्द्रमा धाउँथे। मलाई पनि गाह्रो पर्दै गयो, म ग्लोबल टेन्डर गर्न चाहन्थेँ। मैले मेरो नेतालाई आदरणीय सभापति शेरबहादुर देउवाज्यू, पूर्व प्रधानमन्त्रीज्यूलाई, उहाँलाई मैले भने यस्तो प्रेसरहरू आइरहेछ र यो चाहिँ हुँदैन, यो G2Gमा जानलाई भनेर भनेपछि देश र जनतालाई जे राम्रो हुन्छ तपाईँ गर्नुहोस् भन्नुभयो र मैले ग्लोबल टेन्डर गराएँ। ग्लोबल टेन्डर गरेपछि पनि हाम्रै कर्मचारीहरू, एनटिसीकै कर्मचारीहरू समेत पनि 6-7वटा चाहिँ उहाँ त्यो ठेकदार कम्पनी बोकेर यो रद्द गर्नुपर्छ भन्न आउँथे। म नामै तोकेर भन्न सक्छु, भन्छु, त्यो बेलाको सचिव केदारबहादुर अधिकारीजीले मलाई साथ दिनुभयो र हामीले त्यसलाई ग्लोबल टेन्डर गराएरै छाड्यौँ। पछि ग्लोबल टेन्डर त गऱ्यौँ, पछि चाहिँ म त 6 महिना चान्चुन भएको थिएँ, त्यसमा पनि 3पल्ट त चुनावी कारणले यो आचार संहिताभित्र थिएँ। हामी हिँड्ने बित्तिकै अर्को सरकारले आएर यसलाई रद्द गरेर G2Gमा गयो। र त्यतिखेर विज्ञहरूले के भन्थे भने यसमा 19 अरब रुपियाँ चाहिँ घोटाला भएको छ है यो G2Gमा जाँदा भन्ने कुरा थियो। यहाँ खोजबिनका कुरा धेरै उठेका छन् मान्यज्यूहरूबाट पनि, र यसमा चाहिँ यो पनि खोजबिन गऱ्यो भने यो ग्लोबल टेन्डरमा गएको कुरा G2Gमा जाने बित्तिकै कति के हुन्छ भन्ने कुरा सबलाई थाहा हुन्छ, त्यसरी गएको छ। र त्यस कारणले गर्दा 4G जुन भनिएको छ त्यो 4G चाहिँ 4G होइन, यो 4G 3Gलाई अपग्रेड गरेर टालटुले गरेर त्यत्रो घोटाला बेहोरेर फाइदा लिएको छ भन्ने त्यही बेलादेखि गुनासो भएको हुनाले अहिले जतिसुकै ठुला कुरा गरे पनि यो गुणस्तरीय सेवा दिने कुरामा यही अवस्थामा यही प्रविधिबाट सम्भव छैन। धेरै ठाउँमा 5G बाट अगाडि बढिसक्यो, हामी कहिले पुग्ने हो 4G नै यो भरपर्दो छैन।